विपक्षीको विरोधकै बीच संसदको नियमित कार्यवाही अघि बढ्यो। प्रतिनिधि सभामा प्रधानमन्त्रीको खोजी तीव्र। पश्चिमी र मनसुनी हावा जुट्दा नेपालमा मौसमको दुई फरक रूप। पश्चिममा प्रचण्ड गर्मी हुँदा मध्य र पूर्वमा वर्षा। सगरमाथाको शिखरमा एकै दिन 270 भन्दा धेरै आरोही पुगे। एकै दिन भएको अहिलेसम्मकै ठूलो र ऐतिहासिक आरोहणमध्ये एक। बालबालिकामा कुपोषणको अवस्था पहिलेको भन्दा बढ्यो। यसपटक 4% बालबालिकामा कडा शीघ्र कुपोषण भेटियो। मनसुनजन्य विपद प्रतिकार्यमा जुट्यो नेपाली सेना। काठमाडौँ बाहेक सुर्खेत र इटहरीमा एक एकवटा हेलिकप्टर तयारी अवस्थामा। अध्यागमन विभागमा डिजिटल टाइम कार्ड लागू। अब अनलाइनबाटै आवेदन ट्र्याक गर्न सकिने। सेयर बजार 12.36 अङ्कले घट्यो। 3 अर्ब 89 करोड रुपैयाँको कारोबार। भारतमा कक्रोच जनता पार्टी भाइरल बन्दै इन्स्टाग्राममा भाजपालाई उछिन्यो। र साफ च्याम्पियनसिप खेल्न भारत जाने नेपाली महिला टोलीको विदाई।